चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कथा प्रारम्भः। अथ प्रथमोऽध्यायः। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद्य अर्घ्य आदिले स्वागत सत्कार गरेर पछि बिहालोमा अगस्त्य मुनिले कुमारसँग सृष्टिका विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको क्रम बताउँछु, त्यो तिमी एकचित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डका अधिष्ठाता परब्रह्म परमात्माका मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताका रूपमा प्रकट भएर ब्रह्मा, विष्णु, शिवका नामले प्रख्यात भए। तिनै तीन देवता मध्ये शिवबाट सत्व, रज, तम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैन। मायादेखि भिन्न अशान्ति पद छ, फेरि मायाभन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्या पद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यही पदलाई मोक्ष भिन्न छ। एउटा क्रमले सृष्टि र अर्कोले प्रलय हुन्छ। फेरि शान्त्यतीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति यी पाँच पदको उपदेशभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्, कारणले नै कार्य हुन्छ। अतः जगतका अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैन। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। अनि जन्म मरण नछुटेर त्यसै भित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेछ। यो सृष्टिको क्रम कल्प कल्पका भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पद्मकल्पको मात्र वर्णन गरिन्छ। ध्यानपूर्वक सुन। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भन्दछन्। ब्रह्माको 50 भन्दा तललाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्, अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थी सब छ। उनले बस्ने स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खानु सुत्नु पर्दछ। ब्रह्मा प्रातःकाल हुँदा सृष्टि गर्दछन्। तिनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चारै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्। यस किसिमले दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिले जस्तै रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नका निम्ति अहंकार, पञ्च महाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्च तन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्धले युक्त भएको एउटा अण्ड बन्दछ। त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टिकर्ता चतुर्मुखी ब्रह्मा भए, पालनकर्ता अनन्त मूर्ति विष्णु अनि संहारकर्ता पञ्चमुखी रुद्र भई सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यस अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण, त्रिगुणातीत, चतुर्व्यूह, अनादि, प्रजापति, हिरण्यगर्भ भन्दछन्। सुमेरु पर्वतमा समुद्रका बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहे झैँ रहेका छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारमान हुन्छ, अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ।
तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्माको लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्मामा अण्ड धागोमा दाना झैँ उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अथवा आइपरेका सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन, त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ। अतः त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नु पर्दछ। अतः हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरेँ। अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सृष्टिक्रम वर्णनं नाम प्रथमोऽध्यायः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी माता को जय। उपनयतु मंगलं वः सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।